सम्मान्य सभामुख महोदय, मान्य सदस्य यो राखेको प्रश्नको जवाबका सम्बन्धमा मैले अघि नै भनिसकेँ। यो धेरै कुराहरू अघि कुरा आइसकेका छन्। एउटा कुरा चाहिँ के छ भनेदेखिलाई यो स्पष्टीकरण, यो एउटा चाहिँ नि यो एमसिसीका सम्बन्धमा माओवादी पार्टी, माओवादी केन्द्रका नेता प्रचण्डजीले राख्नुभएको प्रस्ताव त्यो एमसिसीकै अङ्ग भएको कुरा छ। त्यो घोषणा चाहिँ जो त्यो घोषणा त्यो एमसिसीकै अङ्ग भनेर मानिएको छ, त्यसमा चाहिँ स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। बिआरआईका सम्बन्धमा मैले अघि भनिसकेँ। बिआरआईका सम्बन्धमा र यो त्यो ऋण हो वास्तवमा, त्यसका सम्बन्धमा राष्ट्रिय सहमति गर्ने हो। बिआरआईको विरोधी होइन, तर चाहिँ हाम्रो आर्थिक रूपले धार्मिक स्रोत सक्ने कुरा हो यो। अर्को कुरा बुढी गण्डकी निर्माणको स्रोत देशभित्रबाट जुटाउने भन्ने कुरा भएको छ। यसमा चाहिँ नि हामीले यो बुढी गण्डकीको लागि हामीले स्रोत जम्मा पारेका छौँ, हामीसित पैसा छ, त्यसै आधारमा यो बुढी गण्डकी पास भएको। यसमा चाहिँ मान्य सदस्य शङ्का नगरे हुन्छ। जहाँसम्म कालापानी लिपुलेखको सम्बन्धमा मैले बोले भनिसकेँ अघि नै, मैले थप राखिएन भन्नुभयो। अघि चाहिँ नि मैले बोलेको कुरा उहाँ सुन्नु भएन कि अथवा मैले बोलेको छु कालापानीको। जहाँसम्म यो सीमा सुरक्षा गर्ने जो हाम्रो चाहिँ ऊ छन्, हाम्रो चाहिँ यो सुरक्षा निकायहरू छन्, उनीहरूको चाहिँ कहाँ कहाँ अवस्था छ त्यहाँ थपिँदै जानेछ। त्यसलाई चाहिँ उ गर्नुपर्ने कुरा छ। ऊर्जा सहयोग सम्बन्धी द्विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा जारी भएको यो स्टेटमेन्ट हो, समझदारी, यो सम्झौता होइन यो। त्यस कारण चाहिँ नि ऊर्जा सहयोग सम्बन्धी द्विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा उठेको हो। त्यो चाहिँ नि यो त्यो एउटा स्टेटमेन्ट हो, त्यो वक्तव्य हो, यो समझदारी भएको चाहिँ होइन भन्न चाहन्छु मैले। अरू कुरा सम्बन्धमा चाहिँ नि यो कृषिमलको सम्बन्धमा जहाँसम्म सत्य कुरा हो, यो कृषिमलको समस्यामा धेरै किन्न गाह्रो भइरहेछ। यो चाहिँ युक्रेन र यो रुसको चाहिँ त्यो चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ रुसले चाहिँ यो अहिले बन्द गरेको छ कृषिमल, त्यसले पनि यो समस्या परेको छ। तैपनि चाहिँ हामीले अरू देशहरूसँग, भारतसँग लगायतदेखि लिएर उता के अरे यो साउदी अरेबियासँग लगाएर भए पनि किन्ने हामी सोचिरहेका छौँ। हामीलाई लाग्छ हामी कृषि मल चाहिँ पुरा गरेर छोड्ने विश्वास ल्याउन चाहन्छु। अघि मैले तपाईँहरूले भनिसकेँ मैले कि चाहिँ यो उसको यो गेटा मेडिकल कलेजको त यो चाहिँ नीति तर्कामा राख्ने कुरा थियो, किन वर्षौँदेखि पैसा दिएछ, हर साल त कार्यक्रममा राखिँदैन नि, बजेटमा आउनेवालै छ, त्यो किन राखिएन? यो त अति भयो, यो त अन्यायपूर्ण कुरा भयो नि। जहाँसम्म एमसिसीको व्याख्यात्मक घोषणा जो भएको छ, मैले अघि भनिसकेँ, यो चाहिँ माओवादी केन्द्रका नेता र अध्यक्ष पुष्पकमल दाहालजी राख्नुभएको थियो, त्यो प्रश्न राख्नुभएको थियो। यो चाहिँ नि व्याख्यात्मक घोषणा अमेरिका पक्षले प्राप्त गरिराखेको छ। यो चाहिँ उसको अङ्गै भइसकेको छ। यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसिसीको घोषणा भइसकेको छ। यसमा चाहिँ त्यो मान्ने कुरा छैन। अरू जहाँसम्म छ भारत भ्रमणको के अरे अमेरिका भ्रमणको सम्बन्धमा कुनै किसिमको त्यो शङ्का गर्ने कुरा छैन। अब त्यो रक्षा मन्त्रालयलाई किन हेऱ्यो किन हेऱ्यो त्यो भिडियो मलाई थाहा छैन, त्यो कुरा म बाहिर भन्छु। हाम्रो चाहिँ राजदूत भयो भने राष्ट्रलाई चाहिँ नि यो प्रतिनिधित्व गर्ने हो, त्यस कारण चाहिँ नि त्यो त गरे हुनु होला, होइन भने अबदेखि त्यो हुँदैन। जहाँसम्म यो सुपारी केराउ जस्ता वस्तुहरू कच्चा पदार्थमा उद्योगहरूलाई मात्रै उपलब्ध गराइराख्ने कुरा हो। यो चाहिँ यो कार्यविधि बनेको छ। नेपालमा आवश्यक कुराहरू अब नेपालमा भएका उद्योगहरूलाई नभई नहुने बाहेक अरू कुरामा चाहिँ हामी यो के अरे कुराहरू यो के अरे सुपारी केराउ जस्ता वस्तुलाई दिने छैन। यो सम्बन्धमा तपाईँहरूले सबै मानिसहरूलाई म स्पष्ट गर्न चाहन्छु, मलाई यो नेपालका उद्योगहरूलाई आवश्यक पर्ने बाहेकको केराउहरू चाहिँ हामी मगाउँदैनौँ। नेपालको नक्साको सम्बन्ध अघि मैले भनिसकेँ, त्यस कारण चाहिँ मलाई लाग्छ मैले सबै कुराहरू जवाब दिइसकेको छु। त्यस कारण चाहिँ यो यस कारण चाहिँ सबैले यो नागरिकताको सम्बन्धमा तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नागरिकताका सम्बन्धमा राज्य व्यवस्थादेखि सबै ठाउँमा कुरा छलफल भइरहेको छ। यसमा के छ भनेदेखिलाई राज्य उसमा नागरिकताका सम्बन्धमा यो चाहिँ नि जसका आमाबाबु नागरिक भइसकेका छन् तर छोराछोरी नागरिक छैनन्, त्यो सम्बन्धमा चाहिँ नि यो त धेरै ठुलो अन्याय हुने कुरा भयो। यस कारण चाहिँ नि जसका आमाबाबु नागरिक भइसके छोराछोरी सन्तान नागरिक भएका छन् त्यसलाई नागरिकता दिनु पऱ्यो। त्यस सम्बन्धमा चाहिँ हामी अवश्य नै यो व्यापक छलफल गरेर यसको सहमति नै गराएर हामी त्यसलाई नागरिक दिने पक्षमा छौँ। मलाई लाग्छ सबै पार्टीहरूले यसलाई सहयोग गरिनेछ। अर्को चाहिँ कुरा के छ भनेदेखिलाई चाहिँ यो अब यो अरू कुराको सम्बन्धमा यो बिहा गरेको चाहिँ कति 7 वर्षपछि, 5 वर्षपछि, 2 वर्षपछि भन्ने कुरा सम्बन्धमा अहिलेसम्म चाहिँ त्यसमा चाहिँ अहिले सरकारको चाहिँ त्यसमा राष्ट्रिय सहमति चाहिन्छ। हेर्नुहोस्, अहिले चलन के छ भनेदेखिलाई बिहा गरेको भोलिपल्टै नेपालमा चाहिँ नि नागरिकता पाउने छ, नेपाली नागरिक हुनु पाउने छ। त्यसलाई चाहिँ अहिले हटाउनु चाहिँ नि मात्र राष्ट्रिय सहमति चाहिन्छ। 7 वर्ष भनेको कहिले 2 वर्ष भन्छ, कहिले 3 वर्ष भन्छ। यस सम्बन्धमा अहिले हचुवा किसिमले ल्याउने कुरा भएन। यसको लागि हामी राष्ट्रिय सहमति गराएर के गर्नुपर्छ गर्ने विश्वास दिलाउन चाहन्छु। गेटा मेडिकल कलेज अघि भनिसकेँ मैले, फेरि त्यही कुरा कति दोहोऱ्याउने मैले। अब यो अब डोल्पा मेडिकल कलेज बन्नु हुँदैन भन्ने इच्छा हो भने त्यो चाहिँ त्यसो नगरिदिनुहोस्, त्यहाँ पनि आवश्यक छ। हेर्नुहोस्, मेडिकल कलेज। अर्को सुकुम्बासी समस्या गर्ने मेडिकल अब यो भूमि आयोग बनेको छ, यसलाई ध्यान दिन्छ। जहाँसम्म तपाईँहरूले भन्नु आरक्षण पीडित भन्ने छ, आरक्षण पीडितमा चाहिँ के छ भनेदेखिलाई यो चाहिँ आरक्षणमा दर्ता भएका चाहिँ आरक्षण पीडितलाई चाहिँ मैले गरेँ पहिलेदेखि चल दिएको हो यो। अरू चाहिँ त्यो जो आरक्षणमा चाहिँ पनि चाहिँ सुकुम्बासी भएका थिए बिचरालाई चाहिँ दिन गाह्रो छ, त्यसलाई पनि के न के बाटो निकाल्नुपर्छ भन्ने धारणा छ मेरो। त्यसलाई चाहिँ हामी ध्यान दिनेछौँ भन्ने धारणा छ मलाई। अब यिनै कुरा लाग्छ मलाई। अब त्यो मलाई थप त भन्नुपर्ने छैन। जहाँसम्म अब चाहिँ कुरा यो अब चाहिँ नि मान्य सांसदहरूलाई चाहिँ आफ्नो यो चाहिँ नि प्रश्न सकिसकेको छ, त्यस कारण चाहिँ आफ्नो प्रस्तावहरू फिर्ता लिनलाई अनुरोध गर्न चाहन्छु।